काम त्यस्तो ह्याप्पी छैन। काम गाह्रो छ?
ठिकै छ काम।
काम गाह्रो छैन है?
गाह्रो छैन खासै।
गाह्रो छैन है?
खासै गाह्रो भन्न मिल्दैन यसलाई।
ल, त्यस्तो गाह्रो चाहिँ छैन। हामीले यहाँ काम गरेको निकै वर्ष भइसक्यो नि त, अहिले हामी लाइभ काम गरिरहेछौँ।
यहाँ चाहिँ खासै गाह्रो छैन, त्यहाँ एकजना सरले गाह्रो छ भनिराख्नु भएको छ। उता हेर्नु त, उतापट्टिको सरलाई
कहाँनिर? उतापट्टि हो, म त्यता जाउँ त।
हेर्नु त त्यहाँनिर।
कोरिया आएको कति वर्ष भयो नि?
कोरियाको भयो नि 10 कति 9 वर्ष पुरा पुग्यो।
9 वर्ष हुन लाग्यो है। हेलो साथी मित्रहरू, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। र हिजोको भिडियोमा चाहिँ हामीले कम्पनी टुर गरेको थियौँ। अब आज म ट्याक्कै कम्पनीमा चाहिँ काम गर्न हिँड्न लागेको छु। यता कान्छा भाइ पनि छ, तयारी भएको छ। अब हामी दुईजना जान्छौँ, कान्छा भाइ अनि म अनि रमेश, तिनजना छौँ। अनि एकजना कोरियन दाई हुनुहुन्छ। हामी जम्मा चारजना छौँ भनेको थिएँ मैले। अब हामी कम्पनीभित्र छिर्ने। आज तपाईँहरूलाई देख्न सक्नुहुन्छ कम्पनीमा चल्दै गर्दाखेरि हामी कसरी काम गर्छौँ त्यो हेर्नुपर्ने हुन्छ। तपाईँहरूले पछाडि घडीमा पनि देख्न सक्नुहुन्छ 7 बजिसक्यो होइन। अब 7 बजी जानुपर्ने हुन्छ काममा चाहिँ। अनि तपाईँको 7 बजीदेखि सुरु गर्छौँ हामी, काम पनि छिटै सिद्ध्याउँछौँ, किनकि काम धेरै छैन। सो त्यसले गर्दाखेरि काम छिटो सकिन्छ। अब हामी जाउँ कम्पनीतिर। म कम्पनीतिर छिरेँ, सब कुरा मेरो रेडी भयो। कम्पनीको ड्रेस त्यस्तो स्पेसली केही पनि छैन, बास यति नै हो। रमेश छ भनेको थिएँ नि, रमेश आएछ यहाँ। के छ खबर रमेश?
अब काम सुरु गर्न लाग्यो नि।
होइन, यो चाहिँ अब नयाँ भिडियोमा आउँदैछौँ हामी, नयाँ च्यानलमा छौँ यतिखेर।
ल ठिक छ।
ल अहिले चाहिँ अब आज चाहिँ तपाईँ हामीले हेर्नुपर्ने हुन्छ कम्पनीमा चाहिँ मेसिनहरू चल्दाखेरि चाहिँ कसरी कस्तो चलिरहेको हुन्छ, हामी कसरी काम गर्छौँ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। कामदार नै यति मात्र हेर्नु, दुईजना अनि म, सक्यो, यति नै हो।
कहाँनिर
हाँ
हिजो बेलुका हो कि अस्ति त कता उता सपिङ गरेको देखाएको थिएँ हिजो कोही
कहाँ? ए म जो छिवन नि,
3 दिन अगाडि। पछाडिबाट हेर्दा हाँस्ने हो जस्तो लाग्यो मलाई होइन, क्युबाट निक्लिँदै थियो कि।
कहाँ देखियो? जो छिवन सपिङ गर्न गएको थिएँ कि म। यस अहिले त मेसिनहरू चलेको छैन नि त। हिजो मैले देखाएको भिडियोमा जस्तै अहिले सुनसान छ। अब एकछिनपछि चट्ट यो मेसिनहरू सबै चल्छ, अनि त्यतिखेर चाहिँ कस्तो हुन्छ अब हेरौँ हामी। ल यतिखेर भनेको चाहिँ अब चट्ट मेसिन चलिरहेछ। मेसिनबाट सामानहरू चाहिँ कसरी निस्किरहेको छ भन्दाखेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ चट्ट। हिजोको भिडियोमा चाहिँ यहाँ सामान आएको थिएन, यसरी आउँछ स्वाट्टै छिर्दै यहाँबाट यस्तो यहाँबाट छाप हान्छ अनि स्वाट्टै जान्छ क्या, उहाँ पारी जान्छ। त्यो चाहिँ मैले हिजो देखाएको थिएँ नि, त्यो पारी पुग्छ। अनि यहाँ पनि यसरी आउँछ, हेर्नु न, मेसिनबाट निस्किन्छ क्या, पुरै सेतो कटन आउँछ क्या यहाँ। यो कटन चाहिँ कस्तो हुन्छ भने यहाँ यसो हेर्नु न, यो भुवा क्या, भुवा हुन्छ नि कटन, त्यही कटन हो क्या यो। अब पुरा मेसिनबाट कसरी निस्किन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, हिजोको मेसिन यही भइहाल्यो। अब यहाँ हेर्नुहोस् क्या, अनि यहाँ हेर्नु न स्विमिङ खेलेको यसले कसरी स्विमिङ खेल्छ हेर्नु न, वर पर वर पर गर्छ, आफैले मिलाउँछ क्या, मेसिनले नै मिलाउने, हामीले मिलाउनु पर्दैन। अनि यसरी सट्ट जान्छ, अनि यताबाट पनि झार्छ, अनि यताबाट पनि झारेर दुईपट्टिबाट झरेर चाहिँ खप्पिएर जान्छ क्या, अलिक बाक्लो हुन्छ। मैले यतापट्टि हेर्नुपर्छ त, मैले मेसिन हेर्नुपर्छ। मेसिन हेर्दाखेरि चाहिँ उहाँपट्टि जान मिल्दैन, अब भ्याइँदैन पनि, हेरेको हेरे गर्नुपर्छ। अब माथिबाट चाहिँ हेरौँ न, हिजोको माथिबाट। ल पुरा यसरी अहिले मेसिन चाहिँ चालु अवस्थामा छ क्या। अहिले टाइम भएको बेलामा उता पनि जान्छ, अगाडि पनि यसरी निस्किन्छ चट्ट पारेर। पानीको मात्राहरू मिलाउनु पर्छ चट्ट पारेर। म चाहिँ यहीँ बस्छु। अनि यहाँ पनि हेरौँ न, पानीको मात्रा यसरी मिलाएर चाहिँ टक्क पारेर सब स्विचहरू मिलाएर तयारी बनाएर टक्क एक सित तलमाथि नपारिकन निकाल्नु पर्ने हुन्छ। त्यही भएर टाउको दुखाइ हुन्छ क्या, बिग्रियो भने टाउको दुखाइ हुन्छ। सो यतिखेर हामी चाहिँ लाइभ काम गरिरहेछौँ, कम्पनीभित्र काम भइरहेछ होइन। तपाईँले देख्दै हुनुहुन्छ कि सामान मजाले यसरी निस्किरहेछ, अनि मेसिनबाट सामानहरू यसरी निस्किरहेछ। यता रमेश छ अनि भाइ छ, कोरियन दाइ चाहिँ आज कामले गर्दाखेरि आउनु भएको छैन, मतलब कि कोरियन दाइ बाहिर जानु भएको छ। अब यता हेर्नु न, यत्रो धेरै मेसिनका चाहिँ स्विचहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, कुनले कुन के काम गर्छ, कहाँबाट कहाँ चलाउने हो। यो मात्रै यहाँ पनि छ, यो मात्रै नि यहाँ पनि छ, उहाँ पारी पनि छ, यहाँ 100 2 4 500वटा स्विचहरू छ। ती स्विचहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। अनि मैले हिजो भनेको थिएँ, यहाँ हेर्नु न यसरी कपास चट्ट पस्छ क्या। अब कान्छामा पनि पुग्छु, उहाँ रमेश छ, रमेशमा पनि जान्छु।
मैले यहाँ कपास पनि हालिदिन्छु घरिघरि। कान्छाको मनी जाउँ न। कान्छा, कस्तो लागिरहेछ काम गर्दा?
मिलाएर हाल्नुपर्छ।
मिलाएर हाल्नुपर्छ है। यो जे होस् यस्तोले चाहिँ कपास चाहिँ हाल्नुपर्छ। यही कपास चाहिँ कहाँ निस्किन्छ त्यो पनि म देखाउँछु। यहाँ कान्छाले हाल्छ अनि रमेशले पनि हाल्छ। आवाज चाहिँ एकदमै हाई आउँछ नि त, त्यसले गर्दाखेरि सुनिँदैन होला। यो कटन चाहिँ हामी युज गर्छौँ। यहाँ एकजनाले हाल्ने हाल्ने, एकछिन यहाँ बस्ने। काम त्यस्तो ह्याप्पी छैन। काम गाह्रो छ?
ठिकै छ काम।
काम गाह्रो छैन है?
गाह्रो छैन खासै, खासै गाह्रो भन्नु मिल्दैन यसलाई।
गाह्रो छैन है? ल, त्यस्तो गाह्रो चाहिँ छैन। हामीले यहाँ काम गरेको निकै वर्ष भइसक्यो नि त, अहिले हामी लाइभ काम गरिरहेछौँ।
यहाँ चाहिँ खासै गाह्रो छैन, त्यहाँ एकजना सरले गाह्रो छ भनिराख्नु भएको छ। उता हेर्नु त, उतापट्टिको सरलाई
कहाँनिर? उतापट्टि हो, म त्यता जाउँ त।
हेर्नु त त्यहाँनिर।
ल म त्यहाँ जान्छु। अब उता गाह्रो छ अरे, यतापट्टि के छ एकचोटि हेरौँ न। अब रमेश चाहिँ यतापट्टि बसिरहेछ। हाम्रो रमेश निस्केको सामान चाहिँ यसरी प्याकिङ हुन्छ, चट्ट पारेर तयार पारिएको छ। रमेश के छ?
के छ? बडो ठिक छ नि। यसरी भोटे छैन, भोटे छैन। अनि ए यता यसरी माल आउने हो।
अलि नजिकबाट, अलि नजिकबाट।
यहाँ फोहोर आयो भने चाहिँ टिप्नुपर्छ।
यहाँ फोहोर आएको टिप्ने हो,
अलि फोहोर नआउँदा चाहिँ अब सजिलै छ, फोहोर आयो भने चाहिँ टिपिसकिँदैन कि फेरि गाह्रो छ।
टिप्न सकिँदैन है।
टिपेर भ्याउँदै भ्याइँदैन, अनि घुमेको घुमै गर्छ, अनि फाल्न परिहाल्छ।
यस कोरिया आएको कति वर्ष भयो नि?
कोरियाको भयो नि 10 कति 9 वर्ष पुरा पुग्यो।
9 वर्ष हुन लाग्यो है। खासमा त कहाँको हिँडेको अरे पहिला?
ए म चाहिँ मलेसिया हिँड्यो नि, मलेसिया।
मलेसिया हिँडेको मान्छे यहाँ आइयो है।
होइन, मलेसिया जानु पर्यो भन्ने सोचेको, अब कोरिया आउन लेखेको रहेछ, कोरिया आइयो।
म पनि त मलेसिया हिँडेको मान्छे यहाँ आएँ नि त।
अब हामी दुईजनालाई यहीँ काम गर्न लेखाएर छ नि त यत्रो 8-9 वर्ष।
त हामी चाहिँ दुईजना खासमा चाहिँ एकै दिन अनि एउटै प्लेनमा यो कम्पनीमा सँगै आएको र आजको दिनसम्ममा हामी सँगै छौँ। धेरै वर्ष भयो, कति 8-9 वर्ष भइसक्यो होइन।
9 वर्ष, 9 वर्ष त भयो नि।
यस्तो छ। अनि अब कति वर्ष बसौँ जस्तो लागिरहेछ?
अब आफूले घर गराइ भ्याइयो, मैले घर गराउनु बाँकी छ, त्यही भएर अझै बस्छु कि।
अनि कोरिया आउन चाहने नयाँ नयाँ साथीहरूलाई के भन्न चाहन्छौ?
ए कोरिया आउन चाहने साथीभाइहरूलाई चाहिँ कोरिया आउनुपर्छ, पैसा कमाउनुपर्छ, आएपछि पैसा कमाउने ठाउँ हो भन्न चाहन्छु।
ल ठिक छ।
किन कोरियामा धेरै दुःख छ भन्छन् नि, जति बेला सुख दुःख भइरहँदैन।
अनि यो माइकमा बोल्नु कतिको मजा आउँछ नि?
यो फर्स्टचोटि नै हो के अरे, यो बोलेकै छु त।
यो हामी काममा छौँ यतिखेर, हल्का फुल्का रमाइलो गर्दै। अब यहाँ साहुहरू कोही छैनन्, त्यही भएर चाहिँ अहिले मजाले चाहिँ मैले भिडियो पनि बनाइरहेको छु, किनभने कि तपाईँहरूलाई देखाउनलाई। ल म गएँ, अनि तपाईँहरूलाई देखाउनको लागि नै मैले यो भिडियो बनाइरहेको छु अहिले। लाइभ काम गर्दाखेरि चाहिँ यस्तो देखिन्छ कि खासमा। अब यो यहाँ मैले पनि कपास हालिरहन्छु, उहाँ कान्छाले हालिरहन्छ। अनि मैले चाहिँ विशेष हेर्ने भनेको चाहिँ यो साइडमा क्या। अनि यो साइडमा चाहिँ एकदमै हेर्नुपर्छ नि त। काम चाहिँ मेरो एक्ज्याक्टमा चाहिँ मेसिन अपरेटर हो क्या, अपरेटिङ गरिराख्नुपर्छ। अब यहाँ स्विचहरू मिलाइराख्नुपर्छ, कहाँ कहाँ बन्द हुन्छ, अटोमेटिक बन्द हुन्छ कोही बेला है, ह्युमिडिटीहरू मिलाउनु पर्ने हुन्छ होइन, अनि तापक्रमहरू मिलाउनु पर्छ, हिटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ एकदमै सबै कुराहरू मिलाएर राख्नुपर्ने हुन्छ क्या। अनि म चाहिँ यहाँ पनि बस्छु, यहाँ बसेरै म सब चारैतिर हेरिरहेको हुन्छु, यता पनि हेर्छु, यता पनि हेर्छु, यता पनि हेर्छु, यहाँ स्विचहरू पनि हेर्ने, अब ह्युमिडिटीहरू उहाँ पारी माथि घडीमा फिट गरेको छ, त्यो घडीमा सेट गरेपछि ढुक्कले देख्न पाइन्छ, त्यही भएर ढुक्क छ। त्यहाँ डाउन भयो भने बढाइहाल्ने हो। अनि अटोमेटिकहरू छ क्या, अब प्रायः अटोमेटिक चल्छ, त्यही भएर एकदम होसियार पनि गर्नुपर्छ क्या कम्पनीमा काम गर्दाखेरि चाहिँ। आजको लाइभ काम तपाईँहरूले हेर्नु पाउनु भएको छ, मजाले हेर्नुहोला अनि सपोर्ट पनि गर्नुहोला। प्रायः गरेर भिडियोहरू चाहिँ यस्तै यस्तै नै आउँछ, मन्डे टु फ्राइडेसम्म त यस्तै यस्तै भिडियोहरू आउँछ, किनकि म डुल्न जान पाउँदिनँ, त्यो रमाइलो त रमाइलो हुन्छ है। आजको काम फाइनली सकियो क्या। अहिले त मेसिनै बन्द भइसक्यो नि त, बन्द हुँदैछ पछाडि, कान्छाले अफ गर्दैछ, बत्ती पनि अफ गरेर पुरा टोटली बन्द गर्ने अनि निस्किन पर्ने हुन्छ। कति बजे त माथि टाइम हेरौँ हामी एकचोटि, 3 बज्न लाग्यो है। यति छिटो बिदा हुन्छ अनि के गर्ने त होइन, अब काम छैन, काम नभएपछि बिदा गर्नै पर्यो। यतिखेर कम्पनीमा काम छैन, काम नभएर ए त्यही भएर मैले भ्लग सुरु गरेको। भिडियो चाहिँ कन्टिन्यू आउँछ। अब म फेरि बाहिर घुम्न पनि जान सक्छु। ल साउको मात्रै गाडी छ, कोही छैन त आज है। टडक्कै लिएर गएछन् साउले।
ट्रक गएर लिएर गयो भने चाहिँ कतै आश लाग्छ, कतै काम पो आउँछ कि बाबाले कतै काम पो खोजेर आउँछन् कि भन्ने आश हुन्छ। त्यो काम नआएर बिजोग छ हौ, काम चलेको छैन। अब आज पनि बिदा भइसक्यो, हेर्नु उज्यालै छ क्या। मैले बिहानै सिराक निकालेर यहाँ सुकाएको, मजाले सुकिसक्यो क्या। अहिले चाहिँ अब खाना पकाउने पालो पनि छ, खाना पनि बनाउनु पर्नेछ, भिडियो पनि बनाउनु पर्नेछ। भिडियो चाहिँ हेर्दै गर्नु होला। ल साथी मित्रहरू, भिडियो एकैचोटि जम्पिङ भयो है, किनकि म आएँ होइन, अनि यहाँनिर खानासाना बनाएँ, तर मेरो खाना बनाउँदा बनाउँदै यो टुप्पीको नि यो माथिको बिग्रिगयो क्या। यहाँनिर यो चाहिँ यता निकालिदिएँ मैले, अनि यहाँ यस्तो माथि उचाल्ने हुन्छ नि त यस्तो हो, यो चाहिँ बिग्रिगयो क्या। अब के गर्ने होला क्या? हुन त म जसरी आइडिया लाएर पनि बनाउनु त बनाइहाल्छु, यो यस्तो अप्ठ्यारो काम त होइन। यो सब्जी छोप्ने हो यहाँको हुन्छ यस्तो, अनि यहाँको यो छोप्ने साइज मिलेको छैन नि त अहिले। मैले चाहिँ यो ब्रोकाउली पकाइदिएँ चट्ट पारेर, हामी दुईजना मात्रै छौँ त्यही भएर धेरै पकाउँदिनँ। अनि यता माथि यो साइजमा हुनुपर्ने, यो सानो भएर तल पसिजान्छ क्या। अनि यो अर्कोले छोपिदिएको, अनि मैले आएर चाहिँ खानासाना बनाएँ, चट्ट पारेँ। साहु आएछ उहाँ पारी देखियो नि ट्रक होइन, यो कम्पनीकै ट्रकै देखियो, भर्खर आउँदैछ साहु है। आज चाहिँ सामान लिएर गयो कि बा गएन केही पनि थाहा पाइएन है, अब गयो होला। म चाहिँ एकछिन अब निस्केँ साथीहरू होइन, यसो वक त गर्नु पऱ्यो, खाएपछि हल्का वक त गर्नै पर्छ होइन। अब लुगा चाहिँ लगाइसकेँ, जस्ट नुहाएर पनि आएको, जुत्ता लाएर चाहिँ म वक गर्न निस्केँ। एकछिन चट्ट हिँडेर आउनुपर्छ अनि ठिक्क फ्रेस पनि भइन्छ। त्यसो गर्दाखेरि खाएको पनि पच्छ क्या। काम धेरै गऱ्यो भने त खाएको पनि आफै पचिहाल्थ्यो होइन, काम धेरै छैन अनि अब हिँडेर पचाइदिनुपर्छ। हेर्नुहोस् न, कोरियामा चाहिँ कुनै कन्स्ट्रक्सनको काम भयो भने यस्तो तरिकाले पुरा सेभ गरेर काम गर्छन् क्या। यता हेरौँ न यसरी, यो भित्र के बन्दैछ कसैलाई पनि केही पनि थाहा छैन क्या। अब जे पनि बन्यो भने यसरी नै सेपरेट गर्छ क्या पुरै कोरियामा चाहिँ। हो यस्तो हो नि त सिस्टम, सिस्टम यसरी गर्ने हो नि त। नेपालमा त लथालिङ्ग हान्छ होइन, सिस्टम यहाँबाट नै सिक्नुपर्छ क्या मान्छेले, हरेक कुराबाट चाहिँ सिस्टम सिक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो यस्तो यस्तो अब ब्यागमा पुरा माथि माथि चाहिँ बोर्डमा चाहिँ तपाईँको चाहिँ विज्ञापनहरू पनि टाँसेको छ। सामुल छिखिनु खिसुल नेरुल इत्ता भनेको छ। अब के भनेको त मलाई पनि कोरियन भाषा त कहाँ आउँछ त, आउँदैन त। अनि कोरियन भाषा आउनु पऱ्यो नि त। कोरियन भाषा आए त म त यसरी कहाँ जोतिएर बस्थेँ र होइन, अफिसमा जागिर खान्थेँ होला नि त। तर म अफिसमा जागिर खाँदैन है, फेरि कुरा बुझ्नुभयो नि, म मरै अफिसमा जागिर खाँदैन। अफिसमा जागिर खानु र बरु फिजिकली काम गर्नुमा कुन गर्ने भन्दाखेरि म बरु फिजिकली काम गर्छु, मेरो शरीरलाई बरु एक्सर्साइज पनि हुन्छ। बरु काम गरेर फिजिकली थाक्यो भने भरे राति सुतेर के के गरेर मेन्टेन गर्न सकिन्छ। त मेन्टली एकदम प्रेसर भयो भने चाहिँ एकदमै सुत्नु पनि गाह्रो हुन्छ, तपाईँको फ्रेस भए जस्तो पनि हुँदैन हो। सो मलाई चाहिँ अफिसियली काम चाहिँ मन पर्दैन क्या, त पाउनु पनि पाइँदैन पनि हामी जस्तोले, त पाए पनि म गर्दिनँ हो, त्यस्तो हो। अनि यहाँ कम्पनी बन्दै रहेछ, के बन्दैछ, यस्तो ठुलो छ है, यस्तो बबाल छ। र अब चाहिँ एग्रिकल्चरको सिजन पनि आयो, एग्रिकल्चरमा यसरी चाहिँ तयारी अवस्थामा भइसकेछ। एग्रिकल्चरको सिजन आएपछि चाहिँ सिजनेबलको लागि मान्छेहरू पनि ल्याउने गर्दछ है, धेरै कन्ट्रीबाट प्रायः आउने गर्दछन्। हाम्रो नेपालबाट पनि सिजनेबलमा चाहिँ अलिअलि आउने गर्थ्यो, अहिले बन्द भयो। आएपछि मान्छे कति पर्सेन्ट चाहिँ फर्केन भने त्यो खालको भिसाहरू त्यत्तिकै रद्द हुँदो रहेछ, अनि त्यसरी भएको रहेछ। यहीँनिर चाहिँ हाम्रो छेउमा चाहिँ एउटा एग्रिकल्चर फार्मिङ छ, यहाँ चाहिँ बिउहरू मात्रै उत्पादन गर्छ, अरू केही पनि गर्दैन यहाँ। जस्ट म बाहिर निस्केको नै अब गेटमा आइपुगेँ। अब लगभग लगभग रात पनि पऱ्यो। त आजको भिडियो यति नै भन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. अब भोलिको भ्लगमा भेटौँला, बाई बाई। यिनीहरू साह्रै भुक्ने गर्यो है, मैले नछोडेर भुक्छ होइन, यिनीहरूलाई छोडिदिनुपर्छ। ल जाऊ खेल, ल ल वा खा जा, खेल्न जा, ल वा ल वा। ए भुक्छ यार, के भएको क्या यो, जहिले भुकेर मलाई हैरान पार्छ यार। आइया। यहाँ बस्यो भने चाहिँ कन्याउन आउँछ, यहाँ के गर्ने, उसलाई पनि कन्याउनु अरे। जाऊ त तँलाई। मक्कु यो किन बाङ्गो बाङ्गो भएको छ आज? हँ ओए बाङ्गे, के हो यो, के हो, के हो, के हो, के हो मक्कु, के भएको तिमीहरू? पछाडि आयो।
मसँग रेला गरी हुन्छ यहाँ।